जेनजी विद्रोह र नयाँ परिस्थितिबारे विशेष पत्रकार सम्मेलन कार्यक्रमका सञ्चालक र यस कार्यक्रमका देशभक्त युवा अभियान आयोजक यस कार्यक्रमका अध्यक्ष र यो अभियानमा लाग्नुहुने, देशलाई मुटुमा राख्नुहुने सम्पूर्ण नौजवान युवा अभियान साथीहरूप्रति र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोला नमस्ते, अभिवादन। वास्तवमा आज देश जलिरहेको छ, विद्रोहले देशलाई एउटा ठाउँमा पुर्याएको छ र हामी भन्दैछौँ यो कार्यक्रम मार्फत, यो कार्यक्रमले मुख्य रूपमा भन्न खोजेको कुरा देश चाहिँ मुटुमा राख्नुपर्छ। हामीलाई थाहा छ, पूर्ववक्ता मित्रहरूले बोलिसक्नुभयो आज विद्रोह के कारणले भयो जेनजी विद्रोह। मलाई लाग्छ यो जेनजी विद्रोहको मुख्य कुरा कहाँनिर छ भन्नुहुन्छ भने देशमा निकै ठुलो असन्तुष्टि थियो। जब नेपालमा संविधान बन्यो, संविधान बनिसकेपछि यहाँका जनताहरूको आधारभूत कुराहरू, यहाँ जनताहरूले उठाएका मुद्दाहरू अहिलेको संविधानमा समेट्न सकेको थिएन। त्यो समेटिन नसक्नु छिटपुट रूपमा विभिन्न स्वरहरू, विभिन्न घटनाहरू भइरहेका थिए। यो कुरालाई तत्कालीन राज्य, तत्कालीन संविधानले सम्बोधन नगर्न सकिसकेपछि एउटा यो व्यवस्थाको विरुद्धको एउटा विद्रोहको रूपमा जेनजी विद्रोह आयो। र हामीलाई थाहा छ, हामीले राजतन्त्रको अन्त्य गर्यौँ, राजतन्त्रबाट हामीले गणतन्त्र स्थापना गर्यौँ। गणतन्त्रमा आएपछि जनताहरूको आधारभूत कुराको समस्या हल हुन्छ भन्ने आम जनताको अपेक्षा थियो। तर यो अपेक्षा अहिलेको संविधान, अहिलेका दलका नेताहरूले यो कुरा हल गर्न सकेनन्। त्यसको परिणाम हो, तपाईँहरूलाई सबैलाई थाहा छ, यो विद्रोहको नारा, जेनजी विद्रोहको नारा नेपो बेबी नेपो किड्सबाट सुरु भएको थियो। हामीले फेरि पनि हिजोका खालका मान्छेहरूलाई, हिजोकै प्रवृत्तिहरूलाई दोहोऱ्याउन चाहेका थिएनन्। त्यो कारणले गर्दा यो विद्रोह एउटा उत्कर्षमा आयो र अब हामीले यो विद्रोहले अहिले नयाँ परिस्थितिमा पुर्याएको छ। मित्र, पूर्ववक्ता मित्रहरूले भन्नुभयो, परिवेशको बारेमा लामो व्याख्या भइसकेको छ। यसमा राष्ट्रिय परिस्थिति के हो, अन्तर्राष्ट्रिय परिस्थिति के हो भन्ने कुरा राम्रोसँग कुरा हामीले बुझेका छौँ। र मुख्य कुरा के हो भने यहाँका शासकहरूले जनताहरूलाई रैतीको रूपमा व्यवहार गर्न थाले। यहाँका शासकहरूले, यहाँका ठुला भनौँदा पार्टीहरूले जनताको आधारभूत कुराको समस्या हल गर्न नसकेपछि नेपाली जनता अहिले 21औं शताब्दीमा स्वतन्त्र नागरिक भएको आफूलाई हेर्न चाहन्छ, आधारभूत कुरा समस्याको हल भएको हेर्न चाहन्छ। यो समस्या हल नहुनुको कारणले, यो समस्यालाई सही ढङ्गले निकास दिन नसक्नुको कारणले अहिलेका नेताहरू पुराना पार्टीहरूले हल गर्न नसक्नु नै, पुराना नेताहरूले हल गर्न नसक्नु नै, यो संविधानले सम्बोधन गर्न नसक्नु नै यो जेनजी विद्रोहको मुख्य कुरा थियो। त्यसो भएको हिसाबले अहिले देशभित्र विभिन्न खालका नाटकहरू मञ्चन भइरहेका छन्। आज जेनजीहरू पनि विभिन्न समूहमा विभक्त भइरहेका छन् र मुख्य रूपमा अहिले तीनटा प्रवृत्तिहरू देशमा मौलाएको छ। जेनजी विद्रोहलाई निकासमा लिने नाममा एउटा थरी तत्त्वहरू पश्चगमनतिर फर्किने देखिरहेको छ। हामीले फेरि पनि यो देशमा राजा ल्याएर हल गर्नुपर्छ भन्ने एउटा पश्चगमनकारी तत्त्वहरू छ, त्यो कुरालाई हामीले बुझ्न जरुरत छ। एउटा अर्को खालको शक्ति छ, फेरि चुनाव मार्फत अहिलेकै यथास्थितिवादीहरू अहिलेकै देशलाई जुन गन्जागोलमा फसाए, देशको अस्मिताहरू लुटे, भ्रष्टाचार गरे, विदेशीहरूको सामु देशलाई बुझाउने एउटा खालको यो संसदवादी पार्टीहरू फेरि पनि चुनावको नाटक गरेर देशलाई त्यही दिशातिर गइराउन गइरहेका छन्। हामी जसले देशलाई मुटुमा राख्छ यसले सोच्नुपर्ने बेला आएको छ। यो दुईटै प्रवृत्तिहरू नेपाली जनता र नेपाल राष्ट्रको लागि घातक विषय हो। हामीले नयाँ सिराबाट सोच्नुपर्छ। हामीले देशलाई फेरि पश्चगमनतिर होइन, यथास्थितितिर होइन कि देशलाई हामीले अग्रगमनतिर लानुपर्छ। नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको कुरा नेपाली विशेषता सहितको समाजवाद हो। यो ठाउँमा पुर्याउन सक्नको लागि हामीले फेरि एकचोटि देशलाई मुटुमा राखेर, हामीले पार्टीभन्दा माथि उठेर यो प्रवृत्ति कसले बोकेको छ भनेर चिन्नको लागि यो पत्रकार सम्मेलन मार्फत देशभक्तहरूलाई, जेनजी युवाहरूलाई, न्यायप्रेमी जनसमुदायले यो कुरा बुझ्नुपर्छ र यो पत्रकार सम्मेलन मार्फत पनि यो कुरा भन्न खोजिएको हो जस्तो मैले महसुस गरेको छु। त्यसो भएको हिसाबले अहिलेको प्रवृत्ति भनेको के हो भने देशलाई निकास दिनको लागि नेपाली विशेषताको समाजवाद, त्यो खालको पार्टी, त्यो खालको नेतृत्व अहिले हामीलाई चाहिएको छ। र अहिलेको नेपालको परिवेशमा निष्कलङ्क नेतृत्व, निष्कलङ्कित छवि भएको देशलाई मुटुमा राखेर हिँड्ने नेतृत्व, कुनै पनि भ्रष्टाचार काण्डमा नमुसिएको, कुनै पनि देशलाई विघटनतिर लाने, देशलाई तपाईँको अस्मितामा राखेर पदमा पुग्ने मान्छे नभएका त्यस्ता खालको मान्छेहरूको खोजबिन गर्नुपर्छ। सायद हामीले देखिरहेको छौँ छिट्टै यो देशमा एउटा स्वच्छ छविको नेतृत्व यो देशले पाउनेछ र जेनजी विद्रोहको पनि मुख्य कुरा यही हो भन्ने म तपाईँहरूको बिचमा यति कुरा राख्दै फेरि पनि अन्त्यमा तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र यो अभियान सञ्चालन गर्नुहुने देशभक्त युवा अभियानलाई हार्दिक धन्यवाद सहित म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, नमस्ते।